कक्रोच जनता पार्टीको प्रभावित आन्दोलन सफल भएपछि त्यसबाट दार्जिलिङबाट गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले दिल्लीमा गएर धरना प्रदर्शन सुरु गर्न थालेको छन्, जसमा कि उहाँहरू जन्तर मन्तरमा जुन प्रकारको सिजिएले गरेको आन्दोलन सफल भएपछि उहाँले यो प्रदर्शन गरेर के साँच्ची नै मुठीभर जनताले यो प्रदर्शन गर्ले भने दिल्ली सरकारले सुन्न त यस टाइममा भन्ने पनि यहाँ धेरै प्रश्नहरू उठिरहेको छन्। कक्रोच जनता पार्टीको माग देशमा शिक्षा व्यवस्थालाई लिएर मजबुत बनाउने र अबोध प्राप्त विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नगरोस् भन्ने ध्यानमा राखेर यो सबै कुराहरू गरिरहेको थियो कक्रोच जनता पार्टी र समर्थनले। र जसमा देशभरिका विद्यार्थी, राजनीतिज्ञ, विभिन्न सामाजिक कार्यकर्ता भेला भएर प्रदर्शन गरेपछि त्यो आन्दोलनले सबैको ध्यान केन्द्रित गरेको थियो। तर यहाँ गोर्खाहरूको आन्दोलनको कुरा गर्न पर्दा केही मुठीभर गोर्खा समुदायले जन्तर मन्तरमा धरना प्रदर्शन गर्दा के दिल्लीका नेताहरूको ध्यान केन्द्रित गर्न सक्ला भन्ने सबैको मनमा जिज्ञासा रहिरहेको छ। हामीले विगतको समयमा पनि हेरौँ, लगातार गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले दिल्लीमा गएर धरना प्रदर्शन गरिरहेको छन्। आफ्नो माग गोर्खाल्याण्ड जसमा उहाँ अडन छन् त्यो निरन्तर नै उहाँ जारी राखिरहेको छन् र बारम्बार उहाँ हमेसा कुनै पनि पार्लियामेन्ट सेसनको समयभन्दा अगाडि उहाँहरू गएर यो आवाज उठाइरहेको छन्, गोर्खाल्यान्डको आवाज। र यो पालि खालि दार्जिलिङ मात्रै होइन, भारतभरिमा छरिएर बसेको गोर्खा समुदायहरूले पनि पार्टिसिपेट गरिरहेको छन्, गोर्खाल्यान्डको लागि एउटा आवाज उठाइरहेको छन्। तर हामीले हमेसा देखिरहेको छौँ कि जुन प्रकारले बीजेपीले एउटा वादा गरेको थियो कि हामीले कि यो पालि बङ्गाल सरकारमा चाहिँ बीजेपी आएपछि चाहिँ गोर्खाहरूले न्याय पाउँछन् भनेर, तर त्यो पनि कहीँ न कहीँ एउटा पोजिटिभ रूपमा गइरहेको छन्। किनकि विमल गुरुङले पनि बारम्बार भनिरहेको छ कि मेरो गृहमन्त्रीसँग बात भएको छन्, उहाँहरूले अवश्यै गोर्खाहरूको हितको लागि केही न केही गर्छन् भनेर। साथै राजु विष्टले पनि बारम्बार यो भनिरहेका छन्, गोर्खाहरूको लागि चाहिँ कसैले दिने हो न्याय भने चाहिँ त्यो खालि बीजेपी सरकार मात्रै हो र बीजेपी सरकारले मात्रै गोर्खाहरूलाई न्याय दिन्छन् भनेर उहाँले पनि बारम्बार यो आश्वासन दिँदै आइरहेको छ। तर जुन प्रकारले किशोर प्रधानको नेतृत्वमा दिल्ली जन्तर मन्तरमा निरन्तर किशोर प्रधानले आफ्नो टोलीलाई लिएर गएर गोर्खाल्यान्डको आवाज उठाइरहेको छन्, त्यो कतिसम्म चाहिँ गोर्खाल्यान्डको आवाज चाहिँ त्यो सदनसम्म पुग्ला र नेताहरूले यसलाई सिरियसली लिएर चाहिँ कहीँ न कहीँ यसपालि चाहिँ केन्द्र सरकारले पनि यसलाई अलिकति पहल गरेर गोर्खाले नै दिन्छन् भनेर। र त्यसमा हामीले बारम्बार एउटा दिल्लीबाट एउटा आवाज उठाइरहेको छ प्रोफेसर महेन्द्र पी लामाले, उहाँले पनि भनिरहेको छ अगर गोर्खाल्यान्ड होइन भने उहाँले चारवटा बुँदो राखिरहेको छन्, जसमा उहाँको सर्वप्रथम उहाँले भनिरहेको छन् कि फुल फ्लेज एउटा स्टेट दिए राम्रो हुन्थ्यो, जसको नाम कुनै पनि हुनसक्छ, तर गोर्खाल्यान्ड भए चाहिँ ठिकै छ। तर अर्को चाहिँ उहाँले युटीको लागि पनि उहाँले कुरा गरिरहेको छ कि कहीँ न कहीँ युटी दियो भने एउटा राम्रै हो भनेर। र त्यस पश्चात उहाँले एउटा अटोनोमस स्टेटको लागि पनि कुरा गरिरहेको छन् र साथसाथै उहाँले नर्थ बङ्गाललाई लिएर एउटा स्टेटको लागि पनि उहाँले भनिरहेछन्। किनकि हामीले केन्द्र सरकारमा गयो भने हाम्रो प्रस्ताव चाहिँ राख्नुपर्ने हो, यो होइन भने यो, यो होइन भने यो भनेर उहाँले बारम्बार यो आवाज उठाइरहेको छन्। र अहिले दार्जिलिङबाट पनि विभिन्न राजनीतिज्ञहरूले एवं शीर्ष नेताहरूले पनि हामी एकजुट भएर अहिलेको समय अब कहिले पनि आउँदैनन्, यो भनेको एकदम सबसे राम्रो समय गोर्खा हितको लागि हो भनेर बारम्बार हामी सबै उहाँले जनसभामा, सबै जनसभामा प्राय सबै नेताहरूले यो गरिरहेको छन् कि यो टाइम चाहिँ बेस्ट टाइम हो गोर्खा हितको लागि र एक भएर आवाज उठायो भने केन्द्र सरकारले कहीँ न कहीँ केही न केही गरेर ठोस कदम गरेर सायद गोर्खा हितको लागि केही न्याय दिने उहाँले सोच्नु बाध्य नै पर्छन् होला भनेर। तर त्यही मुद्दा लिएर नै हामीले हेरिरहेको छौँ कि गोर्खाल्याण्ड एक्टिभिस्ट समूह अहिले दिल्लीको जन्तर मन्तरमा गइरहेको छन्। यदि देशभरिको गोर्खाहरू जन्तर मन्तरमा पुगेर धरना प्रदर्शन गर्नु सकेको खण्डमा केही सकारात्मक परिणाम आउनु सक्ने पनि अनुमान लगाउन सकिन्छ, किनकि सिजिपीकोले एउटा ठुलो निर्णय र ठुलो एउटा उदाहरण दिइरहेको छ। तर के देशभरिकोमा छरिएर बसेको गोर्खा समुदाय दिल्लीमा धरनाको निम्ति जान तयार छन् भन्ने पनि एक थरीको मानिसहरूको सोचिरहेको छन्। सर्वप्रथम यसबारेमा गोर्खा समुदायको नेताहरू एकजुट हुनुपर्ने आवश्यकता देखिन्छन्, तर यसको निम्ति नेतृत्व पनि गर्नेहरू तयार नभइसकेको पनि वर्तमान परिप्रेक्ष्यमा स्पष्ट देखिएको छन्। हाल सबै नेताहरू बङ्गाल सरकार र केन्द्र सरकारको घोषणामाथि नै आश्रित बनेर बसिरहेको छन्, किनभने केन्द्र सरकारको गृहमन्त्रीले अमित शाहले विधानसभा इलेक्सनको चुनावको क्रममा नै उहाँले आएर भन्नुभएको थियो सुकना ग्राउन्डमा कि पहाडको दीर्घकालीन माग अर्थात् समस्या समाधान गर्ने वचन दिएर उहाँले जानुभएको थियो। सोही प्रकारले वर्तमान देशका प्रधानमन्त्रीले पनि विगतको समयमा उहाँ आएर गोर्खाको सपना मेरो सपना भनेर गइराख्नु भएको छन् र लोकसभाको चुनावमा गोर्खाहरूको सपनालाई साकार गर्नुको लागि ममता एक हो ममता ब्यानर्जीलाई चाहिँ पछारेर चाहिँ बीजेपीलाई भोट दिएर चाहिँ बङ्गालमा पनि बीजेपी लाउनु भनेर त्यो पनि उहाँले निरन्तर आग्रह गरिरहेको छ। यसरी धेरै वर्षदेखि गोर्खाहरूको समस्याको समाधान गर्छु भन्दै भारतीय जनता पार्टीको भोट हत्याउन आइरहेको छन्, तर समाधानको दिशा भने अझैसम्म कुनै पहल नगरेको सबैलाई थाहा भएकै कुरा हो। गृहमन्त्री शाहले बङ्गालमा भाजपाको सरकार बनेको 6 महिनाभित्र गोर्खाहरूको दीर्घकालीन मागलाई पुरा गर्ने मञ्चबाट नै घोषणा गरेका थिए। तर सरकार बनेको 3 महिना भइसकेको पनि तर अहिलेसम्म यस बारेमा कुनै ठोस कदम या कुनै पहल नगरेको सबैले अनुभव गरिरहेको छन्। गोर्खाहरूले केही आफ्नो संवैधानिक अधिकार पाउनुको त्यो समयकोले बताउने भने तर केन्द्र सरकारले गोर्खाहरूलाई न्याय दिलाउनेको निम्ति के कस्तो खाका तयार गरेको त्यो भन्ने अहिलेसम्म सार्वजनिक भएको छैनन्। के साँच्चै केन्द्र सरकारले गोर्खाहरूको लागि न्याय दिने सक्छ त भन्ने पनि प्रश्न उठिरहेको छन्। यस्तो स्थितिमा गोर्खाहरूले केन्द्र सरकारबाट गोर्खाहरूकोले के कस्तो अपेक्षा गरिरहेको छन् भन्ने पनि एउटा चासोको विषय भएको छन्। गोर्खाल्यान्ड युनियन टेरिटोरी के दिएर अस्थायी समाधान गर्ला त्यो पनि सोच्ने समय आएको छ। वर्ष 1980को दशकदेखि नै सुरु भएको गोर्खाल्यान्ड आन्दोलन 40 वर्ष बितिसक्दा पनि गोर्खाहरूले न्याय पाउने सकेको छैनन्। त्यस बेला सुभाष घिसिङको नेतृत्वमा सुरु भएको आन्दोलनले उग्र रूपमा लिएको थियो, जसमा पहाड, तराई र डुवर्समा हजारौँ गोर्खाल्यान्ड प्रेमीहरू पुलिस र सीआरपीको मा उहाँले अब आफ्नो ज्यान गुमाउनु पर्यो, शहीद भए, धेरैले घर कुर्की भए, घर उजागर भयो। तर त्यस बेला शहीद बनेको परिवारले अहिलेसम्म न्याय सम्मान पाउन सकिरहेको छैनन्। भर्खरै शहीद दिवस मनाए तर शहीदले न्याय चाहिँ पाएको छैन। त्यसमा रमाउने कुनै पनि ठुलो कुरा छैन। घिसिङपछि विमल गुरुङले पनि आन्दोलनको बागडोर सम्हालेर उनको नेतृत्वमा पहाडले लामो समयदेखि आन्दोलन गरे, अन्यथा जिटिएमा परिणत भएर आन्दोलनको विराम लिएको थियो। 2011मा जिटिएमा हस्तक्षेप गरेपछि विराम लगेको आन्दोलन फेरि 2017मा उग्र रूपमा लिएको थियो। तर त्यस बेला लगभग 3 महिना आन्दोलन चल्यो, लगभग 105 दिन आन्दोलन चल्यो। तर पहाडको नेताहरूमा विभाजन देखियो, नयाँ पार्टी बन्यो, विनय र अनित थापाको एउटा नयाँ खेमा बन्यो जो सरकारको इसारामा काम गर्न थाले। पछि विमल गुरुङ र रोशन गिरी भूमिगत भए। यसरी पहाडको नेताहरूमा एकताको कमी देखेपछि तत्कालीन मुख्यमन्त्रीले पहाडमा पार्टी फैलाउने अवसर पाएको थियो, जसको कारण पहाडका नेताहरूको कमी कमजोरी सरकारले थाहा पाएपछि विकास गर्छु भन्ने अनितले जिटिए विनय र अनितले जिटिएको बागडोर सम्हालेका थिए त्यसखेल। तर हामीलाई सर्वविधि थाहा छ कि जिटिए त्यो डेभलपमेन्टको नाममा खालि एउटा नाम मात्रै थियो र डेभलपमेन्ट भएन। र भर्खरै जिटिएको अध्यक्ष मतलब जिटिएको बागडोर चेयरम्यान अनित थापाले पनि राजीनामा दिएर साथसाथै लगभग सबै सभासदहरूले यस जिटिएबाट राजीनामा दिए। तर पनि अहिले जुन प्रकारको उहाँले राजीनामा दिए, यो भन्दै राजीनामा दिए कि जिटिए कहीँ न कहीँ भारत सरकारको लागि एउटा बाधा नबनोस् र भारत सरकारले चाहिँ एउटा उचित न्याय जुन दिनु सक्नुपर्ने हो त्यो दियोस्, किनकि अहिले बङ्गालमा पनि भाजपा छन् र सेन्ट्रलमा पनि भाजपा छ र यो एउटा एकदम सही समय हो र यो समय कहिले पनि अब आउने छैनन्। यो समयको अगर हामीले सही उपयोग गरेनन् भने सायद पनि अब भविष्यमा कहिले पनि गोर्खा जातिले यस्तो सुनौलो समय पाउँदैनन् भनेर यो आकलन बुद्धिजीवीले लगाइरहेको छन् र साथसाथै सबै नेतृत्व गर्नेहरूले पनि गरिरहेछन्। तर हाल फिलहालमा हामी अहिले के देखिरहेका छौँ पहाडमा भन्दाखेरि सबै पोलिटिकल पार्टीहरू आफ्नो आफ्नो पार्टी मजबुत गर्नुको लागि तयारीमा छन्। यता बीजेपीको सञ्जीव लामाले बारम्बार है आकलन लगाइरहेको छन्, आफ्नो पार्टीलाई मजबुत छु, हाम्रो बीजेपी मजबुत छौँ भनेर, र उहाँले पटक पटक उहाँले विमल गुरुङलाई पनि वार गरिरहेको छन्। उहाँले भन्नुभएको थियो कि हामीले पहाडमा एउटा मान्छेलाई भगवान जस्तो रूपमा राखेर नै पहाडले न्याय नपाएको भनेर एउटा विमल गुरुङलाई पनि उहाँले एक प्रकारको टार्गेट गरिरहेका छन् भन्दाखेरि विमल गुरुङबाट पनि बारम्बार उहाँको पार्टीले पनि खालि आफ्नो मान्छेलाई जोइनिङ गर्नुमा मात्रै हामी देखिरहेको छौँ। जुन चाहिँ जोइनिङ गर्नु किन सबै पहाडको समस्त गोर्खाहरू एउटा गोर्खै त हो, चाहे त्यो कुनै पनि पार्टीमा होस्, किनकि अहिले पार्टी मजबुत गर्नुभन्दा बरु एउटा ठोस कुनै कन्क्रिट डिसिजनमा लिएर चाहिँ सायद केन्द्र सरकारसँग वार्ता गर्नु गए त्यो अझै राम्रो हुन्थ्यो होला। तर पहाडमा त्यो दृश्य देख्नु पाएको छैन। जेएनएलएफ पनि हामीले हेऱ्यो भने जेएनएलएफ पनि आफूले गुमाएको 2005देखिको गुमाएको जति पनि कार्यकर्ताहरू सायद वो एक्स एमएलएदेखिको लिएर होस् या जति पनि काउन्सिलरहरू होस्, सबैलाई फेरि आफ्नो पार्टीमा भित्राउने काम गरिरहेको छन्।
तर उहाँहरूलाई त्यही मान्छेले, त्यही एक्स एमएलए होस् या जो काउन्सिलर होस्, उहाँलाई जब जरुरत पर्दाखेरि छोडेर गएको मान्छेलाई अहिले त्यो भित्र नै काम गरिरहेको छन् र विमल गुरुङले पनि त्यस्तै गरिरहेको छन्। 2017देखिको उहाँले जब पहाड छोडेर गएकोदेखिको धेरैजनाले उहाँलाई कटअप गरिदिएको थियो, रिस्ता कटअप गरिदिएको थियो। तर अहिले पहाडमा फर्केपछि उहाँको एउटा कमब्याकको रूपमा जुन प्रकारले उहाँले भनिरहेको छ, म पहाडमा कमब्याक गर्नुमा सफल भएँ, त्यो कमब्याकको रूपमा उहाँले फेरि पुरानै जति पनि अरू पार्टीहरूमा थियो फेरि आफ्नै पार्टीमा थुपार्ने काम गरिरहेको छन्। तर यसको अहिले साँच्चै नै पहाडलाई खाँचो छ, पहाडलाई एउटा मजबुत पार्टीको खाँचो छ या के पहाडलाई सबैजना मिलेर एक आवाजमा अहिले पार्टीमा मान्छे भर्नुभन्दा बरु बेस्ट हुन्छ कि एक भएर चाहिँ आफ्नो मुद्दामाथि कायम राखेर बरु सेन्टरसँग वार्ता गर्नुमा त्यो बेस्ट भए त्यो कति राम्रो हुन्थ्यो होला। किनकि अहिले खालि भाषणमा मात्रै हाम्रो देख्न पाइन्छ कि पहाडमा चाहिँ यो पालिको टाइम चाहिँ बेस्ट टाइम हो भनेर र बारम्बार डेभलपमेन्टको कुरा मात्रै गरिरहेको छन्। तर डेभलपमेन्ट त अटोमेटिकली हुने हो जब तपाईँको हातमा एउटा आफ्नै राज्य हुन्छ। आफ्नो एउटा राज्य भएपछि डेभलपमेन्टको मोडल आफै बनिने नै हो, चाहे त्यो जिटिएमा आउने 360 करोड होस् या डेभलपमेन्टमा हुने 255 करोड होस्, जति पनि होस्। किनकि भर्खरै विमल गुरुङले एउटा गुणगान गरिरहेको थियो कि हाम्रोले हिल मिनिस्टर हामीले बनाएको विशाल लामाले राम्रो कुरा गरेर पहाडको हितको लागि, डेभलपमेन्टको लागि उहाँले गरिरहेका छन्। तर पहाडमा डेभलपमेन्टको खाँचो छ या पहाडमा एउटा अलग राज्यको जुन माग चलिरहेको छ त्यसको लागि नै यति शहीद र यति आन्दोलन र बलिदान पहाडले दिएको छन् भनेर र जुन प्रकारको गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले पनि बारम्बार यो आवाज दिल्लीको जन्तर मन्तरमा उठाएको थियो, उठाइरहेको छन् र अहिले उहाँ दिल्लीमा छन्। के यो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले पनि काहीँ न काहीँ यो सिजिपीले रूपले जुन भयङ्कर गरेको थियो त्यो रूपमा लाउन सफल हुनसक्छ होला र के सबै समस्त पहाडमा र संसारभरि छरिएको गोर्खाहरूले अब यो पालि के जन्तर मन्तरमा गएर गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई त्यो सहयोग दिन्छन् होला भनेर यो आउनेवाला समयमा मात्रै थाहा हुनेछ।